त्रुटिहरू भएको भए र आसन ग्रहण लगायत यो बोल्ने दिने क्रममा मान मर्यादामा तलमाथि भएको भए यसलाई पनि माफ गरिदिनु होला र यो कार्यक्रमको समापन गरिदिनु हुन प्रेस युनियन कास्कीकी कार्यवाहक अध्यक्ष रविना आलेज्यूलाई आग्रह गर्दै र सबै यो कार्यक्रम सकिएपछि खाना लिएर मात्रै गइदिनु हुन आग्रह गर्दछु र यो कार्यक्रम सञ्चालक म प्रदीप पौडेल पनि बिदा हुन्छु। नमस्ते।
सुरुमै म के भन्न चाहन्छु भने कमसेकम यो कार्यक्रमको आयोजना भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै मलाई के महसुस भएको छ भने र यहाँ साथीहरूले कुरा राख्दै गर्दा पनि त्यो आयो, त कमसेकम मेरो नेतृत्वमा यहाँ गठबन्धन सरकार बनिसकेपछि एक वर्षपछि मात्रै प्रेस युनियनका साथीहरूको बिचमा औपचारिक रूपबाट यो सहभागी हुने जुन अवस्था बन्यो, यसको लागि यो चाहिँ एउटा समीक्षाकै विषय हो। मैले पहल नगरेको भए मेरो सचिवालयबाट पहल भएको छैन, त्यो मेरो सचिवालयले रियलाइज गर्छ। तपाईँहरूले त्यो माग गर्नु भएन, यो तपाईँहरूले पनि बुझ्नुपर्छ। तर यो नहुने नै कुरो भएको, कमसेकम एक दुईवटा तिन चारवटा बैठक हुनु पर्थ्यो। यस अर्थमा यो कुरालाई म महसुस गरिराखेको छु र अब धेरै समय पनि छैन र पनि ढिलै भए पनि जे भए पनि यो बसेर यत्रो कुराहरू हामीले आदान प्रदान गर्ने जुन एउटा अवसर भएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब समयको पनि पाबन्दी छ र हाम्रो उपाध्यक्ष योजना आयोगले संक्षिप्तमै भए पनि केही कुराहरू राखिसक्नु भएको छ। म यहाँहरूको बिचमा एक दुईवटा कुराहरू मात्रै राख्न चाहन्छु। पहिलो, सरकार बनिसकेपछि सरकारबाट अपेक्षा राख्नु स्वाभाविक हो। त्यसमा पनि 3.5 वर्षसम्म देशव्यापी रूपमा तत्कालीन नेकपाको सरकार, काङ्ग्रेसीहरू या हामीसँग आबद्ध सङ्घ संस्थाका साथीहरू सबै जहाँ तहीँ अपोजिसन बेन्चमा बस्नुपर्ने अवस्था र 5 वर्षसम्म सरकार बन्ने भन्ने कल्पनै नगरेको अवस्था, एकाएक राजनीतिक घटनाक्रमले मोड लियो। त्यो मोडमा पहिलो आइस ब्रेक गर्ने प्रदेश यही भयो, काङ्ग्रेसको नेतृत्व। त्यो अवस्थामा एउटा आम पब्लिकले एउटा स्वाभाविक रूपमा के हुन्छ भने सत्तामा बसिसकेपछि जतिसुकै गर्दा गर्दै पनि सत्ताको विरुद्धको एउटा जनमत बनिरहेको हुन्छ। हिजो नेकपाको विरुद्ध भइरहेको थियो, काम हुँदा हुँदै पनि बन्छ। अर्को के हुन्छ भन्दाखेरि आफ्नो पार्टीले नेतृत्व गरेपछि विशेष अपेक्षा राख्ने त्यो स्वाभाविक नै हुन्छ। त्यो बिचमा हामीले जो जिम्मेवारी सम्हाल्यौँ यसलाई यहाँहरूले बुझिदिन के पर्यो भन्दाखेरि तात्विक रूपमा यो प्रदेशको विकास निर्माणको पूर्वाधारको आदि इत्यादि सबै कार्यक्रमहरू विगतकै सरकारले अगाडि बढाएको अवस्था र हामी आइसकेपछि यो एक वर्ष भनेको हिजो विनियोजित बजेट र योजनाहरूलाई कार्यान्वयन गर्नेमै हाम्रो टाइम बितेको, त्योभन्दा अरू अप्सन थिएन। किनभने बहुवर्षीय ठेक्का हामी चेन्ज गर्न सक्दैनौँ। जे जति पूर्वाधार अघिल्लो सरकारले ल्यायो ती पूर्वाधार आवश्यक पूर्वाधार थिए। यसले गर्दाखेरि यो एक वर्ष के गरिस् भन्दाखेरि ठुलो कुरो गर्ने भन्ने नै हुँदो रहेछ। अब प्रश्न रह्यो, सरकारको ले यो बिचमा अलिकति निर्णय गरेर यो सरकार जनपक्षीय हो, यो सरकार जनताहरूको भावनासँग टाँसिएको छ भनेर केही कार्यक्रमहरू ल्याउने प्रयत्न हामीले गर्यौँ। त्यो प्रयत्न भने के भन्दाखेरि बजेट त ल्याउने अवस्था त थिएन, त्यही भित्र कार्यक्रम ल्याउनु पर्नेमा हामीले अघिल्ले जस्तो अब यहीँबाट कुरा गर्दै गर्दा सुरुमा यो क्यान्सरको कुराहरू आयो, पहिलो निर्णय हामीले गऱ्यौँ। अहिले बीपी कोइराला क्यान्सर हस्पिटलसँग हाम्रो सम्झौता भएको छ। हाम्रा बिमारीहरू त्यहाँ जाँदाखेरि उहाँहरूले निःशुल्क उपचार पाउनुहुन्छ। सडक मानव त घोषणा गरियो र मानव सेवा आश्रमसँग हाम्रो सम्झौता छ। के भन्दाखेरि बेसहारा कोही पनि सडकमा नहुन्, त्यो हामीले सुरु गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई दिवा सेवा र सिक्दै कमाउँदै भन्ने कार्यक्रम विद्यार्थीहरूका लागि मात्रै नभइकन यो प्रदेशभित्र मलाई लाग्छ हामी देशमै पहिलो प्रदेश हो जसले हामीले निःशुल्क रक्त र ब्लड प्रदान गर्ने हामीले निर्णय गऱ्यौँ। अहिले कुनै पनि यो प्रदेशभित्रका बिमारीले ब्लडको लागि पैसा तिर्नुपर्ने अवस्था छैन। त्यति मात्र होइन, हामी आउँदै गर्दाखेरि एक प्रकारको कोलाहल अवस्था, आतङ्कित अवस्था थियो महामारीबाट। त्यो पीडित परिवारहरूलाई पनि मलमपट्टि लाउनलाई हामीले सुरु गऱ्यौँ। अभिभावक गुमाएका नाबालकहरूलाई हामी महिनाको 5,000का दरले 18 वर्ष नपुग्दासम्म दिने भनेर त्यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। अहिले पनि पाइरहेछ। त्यस्तै परिवारहरूलाई क्षतिपूर्ति दिने कुरा गरेका छौँ। त्यस्तै विपदमा आउनासाथको बाढी पहिरोले हामीलाई बनायो र हामीले पनि रेगुलर पाउने सरकारले दिने बाहेक मनाङमा 2 लाख र तल पूर्ण ध्वस्त भएकाहरूलाई 1 लाख भनेर हामी स्पेसल कार्यक्रम बनायौँ। यी सबै कुराहरू के हो त भन्दाखेरि कार्यक्रम ल्याउने हामीसँग बजेट थिएन, त्यही विनियोजित बजेटभित्रै यो लोक कल्याणकारी राज्यको एउटा अवधारणालाई गण्डकी प्रदेश सरकारले अवलम्बन गरेको छ भन्ने हामीले एउटा सन्देश दिन खोजेका हौँ। र अहिलेको बजेटहरूमा पनि चाहे त्यो स्पाइनल कर्ड इन्जुरी भएका बिमारीका सवाल होस्, चाहे एउटा बौद्धिक अपाङ्गता भएको व्यक्ति जसलाई एउटा सहारा चाहिन्छ त्यो सहारा प्रदान गर्ने कार्यक्रम होस्, चाहे शहीद बेपत्ता घाइते आदि इत्यादिको परिवारलाई छात्रवृत्ति दिने सवाल होस्, यी सबै कार्यक्रमहरू हामीले फेरि अहिले पनि ल्याएको अवस्था छ। यति हुँदा हुँदै पनि जो अपेक्षा जनताको छ त्यो हामीले किन पुरा गर्न सक्दैनौँ अहिले भने हामीले विनियोजित गरेको बजेट एउटा महानगरपालिका बराबर पनि छैन एक हिसाबले। त्यो बजेटभित्र गएर भौतिक पूर्वाधारका पनि काम सबै हामीले गर्नुपर्ने यो अवस्था छ। यस अर्थमा त्यो नदेखेला तापनि अघि नै योजना उपाध्यक्षजीले भन्नुभएको छ, यो के हो भने यो बिचमा जो यहाँका निजी क्षेत्रहरूलाई जो हामीले चाहिँ उत्प्रेरित गर्न सक्यौँ, उहाँलाई सक्रिय बनाउन सक्यौँ, त्यसको परिणाम के छ भने कमसेकम इकोनोमीमा अलिअलि भने पनि वृद्धि भएको छ। यो पनि हाम्रो नीतिको कारणले हो। र हामीले अन्तर प्रदेश कनेक्टिभिटी बढाउने पनि हामीले सुरुवात गरेका छौँ। त यसरी कार्यक्रमहरू छन्, तर तपाईँले सिधा प्रश्न गर्नुभयो भने कहाँ हेर्ने त प्रदेश सरकार भन्नुभयो भने गण्डकी युनिभर्सिटी हेर्नुहुन्छ, कहाँ हेर्ने प्रदेश सरकार भने जिआइटी हेर्नुहुन्छ तपाईँ, कहाँ हेर्ने प्रदेश सरकार भन्दा प्रदेशमा शिक्षण कार्यक्रममा हाम्रो हजारौँ मान्छेलाई तालिम दिएको अवस्था छ। गण्डकी प्रदेश सरकार कहाँ हेर्नुहुन्छ भन्दाखेरि अघि नै यहाँ उपाध्यक्षजीले भन्नुभयो कि हाम्रो सबैभन्दा आवश्यक भनेको नर्थ साउथ सडक बनाउनु पर्ने, यो महाभारत रेन्जमा रहेको डेढगाउँदेखि झ्यालबासम्मको सडक दुईटै खण्ड हामीले ठेक्कामा हालेका छौँ, तर एक वर्षभित्र त बन्दैन, देखिँदैन। त्यस हुनाले त्यो अपेक्षा अनुसार निश्चित रूपमा हामीले गर्न नसकेका हौँला, तर जुन परिस्थिति र उसमा हामी आएका छौँ मलाई लाग्छ त्यो सकारात्मक छ। अब जहाँसम्म अहिले यो बिचमा अलिकति के भने मिडियाहरूमा बाहिर 10-15 दिन जुन हाउस क्लोज, त्योबाट धेरै एउटा चाहिँ धन्दा मान्छेहरूलाई आशंका आदि इत्यादि। यो के हो भन्दाखेरि एक त गठबन्धन सरकार हो, गठबन्धन संस्कृति फरक थियो।
हाम्रो पद्धति भनेको के हो भने वेस्टमिनिस्टर पद्धति भनेको एउटा वक्तव्य पनि मुख्यमन्त्रीको विरुद्ध या कसैले दिन्छ मेरो नीति भन्दा खिलाफ भने तत्काल निकाल्नुपर्छ, उसले राजीनामा दिनु। तर हिजो गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा पनि माओवादीका मन्त्रीले के गरेका थिए हामीलाई थाहा छ। तर अहिले मैले त्यो प्रयोग गरेर बहादुरी ल्याउनु पनि थिएन। यो गठबन्धनलाई बचाएर लाने सन्दर्भमा वा तपाईँहरूको बिचमा मैले भन्नै पर्छ, यो एकदम रिजिड भएर टुटाइदिने कि यसलाई तपाईँको चाहिँ नरम भएर लचिलो भएर एउटा निकासतिर त लगियो। यदि यो नलगेर मैले फाटफुट गरेर हाके दुर्घटना हुन सक्थ्यो होला, के हुन्थ्यो होला। त्यसो भएको हुनाले कतिपय के हुन्छ भने आफ्नो शुभचिन्तक, आफ्नो पार्टीको पार्टीसँग आबद्ध सबैले के चाहन्छ भने नेता बोर्ड बनोस्, हानोस्, सिद्ध्याइदियोस्, जेसुकै भन्ने पनि एउटा सेन्टिमेन्ट हुन्छ। तर राजनीति गर्दै गर्दा यो परिस्थितिमा मलाई लाग्छ त्यो चाहिँ लाइन न मैले उ गरेको हुनाले कता कता यो भयो कि भन्ने यहाँहरूलाई होला। तर त्यसलाई पनि म के बुझ्नु यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने अलिकति यो प्र्याक्टिस हो, गठबन्धन हो, भन्न सकिँदैन। मुलुकमा भोलि पनि गठबन्धनको केही सरकार बन्न पनि सक्ने अवस्था छ। हामी गठबन्धन गरिरहेका छौँ, एक तलौटी भए त भएन भने त कहीँ निकास पर्छ। त्यसो भए हुनाले यो बिचको कुराहरूलाई सरकारको के हो भने कहिले हाउस चलाउने नचलाउने कुरो सरकार 20 दिन ग्याप राखेर पनि चलाउन सक्छ, कानुनले यसलाई केही पनि केही भएको छैन। तर बाहिरबाट हेर्दाखेरि जुन रूपमा बजेटलाई स्वाभाविक दिनुपर्थ्यो दिएन भन्ने एउटा कुरो हो, त्यसले एउटा निकास पाएको छ। म यति मात्रै भन्न चाहन्छु। अर्को खास गरिकन प्रेस युनियनका साथीहरूलाई म के भन्न चाहन्छु भने अघि नै यहाँ आउनुभयो हाम्रो रमेशजीले त्यो कुरो राख्नु भएको छ। सबै तपाईँ र हाम्रो बिचमा भेटघाट हुनको लागि, बस्नको लागि कुनै डेट, तिथि मिति आदि इत्यादि चाहिँदैन। प्रेस युनियनका पदाधिकारीहरू एनी टाइम मेरो निवासमा जहिले पनि गर्नु पर्थ्यो, त्यो प्र्याक्टिस किन भएन? अब हाम्रो संयोजकजीले डिल गर्नुभएको थियो, उहाँले पनि त्यो गर्नुभएको हुँदो हो। भोलिका दिनमा पनि केही पर्दैन। तर एउटा के हो भने एउटा एज ए होल पत्रकार जगतलाई सम्बोधन गर्ने कुरो हुन्छ, जस्तो प्रदेश सरकारले आफ्नो क्यापेसिटी अनुसार गरेकै छ, चाहे भवनका कुरा हुन्, चाहे विज्ञापनका कुरा हुन्, चाहे हुन त थोरै भयो भवनको मैदानतिर थोरै धेरै आफ्नै ठाउँमा होला। यो भनेको सामूहिक कुरो हो। एज ए होल पत्रकार महासङ्घ मार्फत सेवा लिने एउटा कुरो हुन्छ। अर्को के हो भने प्रेस युनियनका हैसियतले कमसेकम आफ्नो पार्टीको नेताको नेतृत्व भइसकेको बेलामा त्यो भित्र के लिन सकिन्छ भन्ने कुरो अर्को पार्ट हो। यो दुईटा अवस्था छ होइन। त औपचारिक अवस्थाको कुरो मैले राखिसकेँ। अब हाम्रा बिचमा किनभनेदेखि तपाईँहरू पनि म जुन पार्टी हाम्रो पार्टी कङ्ग्रेस, तपाईँहरू शुभेच्छुक संस्था या भातृ के बनाउनु भएको छ, हुने त भातृ नै हो होइन, कानुनी रूपमा मिला हुन्छ, त्यो चाहिँ ट्रेड युनियन जस्तै तपाईँले भन्दा शुभेच्छा, तर त्यो भातृ नै हो। त्यसो भए यो भने हामी नै पार्टी हो, पार्टीको इन्टरनल हेर्दा त हामी नै पार्टी हो नि त। अब यसलाई अब बाँकी रहेका विगतलाई छोडेर अब 4-5 महिना जुन छ यसलाई राम्रोसित लैजाउँ, ताकि आगामी इलेक्सनमा सबै पक्षको सहयोग नभइकन पार्टी सहयोग पनि हुँदैन। त्यता पनि यो चाहिँ जुन तपाईँहरू हुनुहुन्छ मिडिया, आज जमानै मिडियाको छ, त्यस भए हुनाले तपाईँहरूको अहम भूमिका रहन्छ। अब रह्यो प्रेस युनियन भन्दा नि सञ्चार विधेयकको कुरो, यो धेरै चासोको विषय हो। र आज मलाई अघि म सँगै हुनुहुन्थ्यो, मलाई उहाँ पनि बोलाइया होला भने विष्णु लामिछाने जो हाम्रो विधान समितिको चाहिँ सभापति हुनुहुन्छ, हाम्रै साथी हो, उहाँलाई मैले स्पष्ट, मैले सार्वजनिक रूपमै भनेको छु, अब डिटेलको कुरो मलाई थाहा छैन, तर यो वा त्यो बहानामा प्रचलित कानुनभन्दा बाहिर गएर प्रेसलाई नियन्त्रण गर्ने कुनै पनि कुराहरू स्वीकार्य हुँदैन भनेर मैले क्लियर राखिदिएको छु र मैले निर्देशन पनि दिएको छु। अब उहाँहरूले सरसल्लाह गर्दाखेरि प्रेस युनियनसँग कति गर्नुभयो गर्नु भएन, यदि पुगेको छैन भने अनौपचारिक रूपमा भोलि पर्ने बहनुहोस्, म भनिदिन्छु उहाँलाई। त्यसले मलाई भन्दाखेरि एउटा त्यो थियो। अर्को तपाईँहरू कहाँ गएर अलिकति मिलेको छैन भन्ने सुने हो भने त्यो रजिस्ट्रार सायद हो होइन, त्यो नियुक्तिको सवालमा एउटा गभर्मेन्टको हुनुपर्छ भन्ने एउटा साइड, तर त्यो चाहिँ अलग्गै हुनुपर्छ भन्ने कुरा पनि सहमति भइसकेको छ, कुन स्तरको भन्ने कुरो एउटा बाँकी छ भन्दै हुनुहुन्थ्यो उहाँले। भन्न खोजेको के हो भने एक त अहिले लोकतन्त्रमा संविधानले तपाईहरुलाई पूर्ण स्वतन्त्रता, प्रेसलाई स्वतन्त्रता दिएको अवस्था, त्यसमा पनि अघि नै साथीहरूले भन्नुभयो लोकतन्त्रका लागि भनेर लडेको पार्टीको एउटा कार्यकर्ता या सदस्य जो जिन्दगीभर त्यसैको लागि लड्यो त्यो मुख्यमन्त्री भएको अवस्था, यसमा प्रेसलाई सङ्कुचन गर्ने त ऐन आउनु त प्रश्नै छैन। तर त्यो के हो भन्ने कुरो हेरेर बसेर गएर सम्भव मूलभूत कुरामा हामीले त्यो डिक्लेयर गरिदिएका छौँ। त्यसमा आज म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। र अरू कुराहरू अब मेरो अब टाइम पनि भइसकेको छ, म फेरि पनि यहाँहरूका बिचमा हामीले जे जति गरेका छौँ, उपाध्यक्षजीले भन्नुभयो त्यो के हो भने हाम्रो अर्थतन्त्र उक्लिएको, जिडिपी भाग, यी जनताले देख्ने कुरो होइन, त्यो डाटाले देख्ने समस्या त्यहाँनिर छ। बाहिरबाट हेर्दा यसो अरू कोही त्यो क्षेत्रको आयो भने राम्रै गरिरहेको छ भन्ला, तर मेरो जनतालाई त त्यो थाहा छैन नि, उसलाई खाने बानी के हो, एक धारा एक धारा कहाँ पुग्यो, चालु छ, एकैचोटि त सब पुग्दैन। मलाई लाग्छ कति हजारौँ धाराहरू यो बिचमा गाडिएका पनि छन्। त्यस्तै उज्यालो प्रदेश पुरा ठेक्कामा गइसकेको अवस्था छ। अब नवलपुरको त एक दुईवटा चाहिँ पालिका बाहेक अब करिब करिब कन्ट्रोल भएको अवस्था छ। त्यस्तै एक निर्वाचन एक सडक एउटा चरण पुरा भएको छ, ती त्यहाँका जनताले देखाएको छन्। त्यस्तै प्रदेश के भन्छ पालिका सदरमुकाम जोड्ने सडकहरू पनि अब केही कुराहरू छन्। अब जसरी जुन स्पिडमा जानु पर्थ्यो, जुन भोल्युममा जानु पर्थ्यो त्यो नगएको हुन सक्छ। तर हामीले केन्द्रलाई पनि गुहार, जस्तै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा माथि सूर्यडाँडा के भन्छ होला त्यहाँ चाहिँ अब यो लगानी बोर्डले त्यसलाई पिकअप गरेको अवस्था छ, हामी पनि त्यहाँ संलग्न छौँ, त्यो पनि अगाडि बढेको छ। अब भेडाबारीमा तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल केन्द्र बनाउने प्रशिक्षण केन्द्र पहिले यो कार्यक्रम हो, अब त्यो ठेक्काको प्रक्रिया गइसकेको छ, माथि चुनाव भएको हुनाले अहिले हुनु भएको छैन। त्यस्तै यहाँ खेलकुदका लागि पनि धेरै कुराहरू भए। तर के हो भने यो आम पब्लिकले के बुझ्छ भने भेन्टाको मोल माथि गयो निश्चित हो, अब महँगिएको कुरा छन्। अब महँगिएको कुरा त हामीले प्रयत्न गर्ने हो, यो खुला इकोनोमी छ होइन, यो कहीँ न कहीँ गएर छ यस्ता सवालहरू। या भोलि चाहिँ एउटा हाम्रो साधारण मान्छेले चाहिँ हस्पिटलमा गएर चाहिँ उपचार नपाउने कुरा जस्तो अहिले हामीले निश्चित परिवारलाई त्यो उपलब्ध गराउने भनेको छौँ ज्येष्ठ नागरिक लगायत। त्यही यो सुरुवात गरे कि गरेन यो सरकारले भन्नको लागि डकुमेन्ट यहाँहरूले हेर्नुपर्ने हुन्छ।